सेतीमा उनी चुरोट किन्नैका लागि होमिँदै गर्दाखेरि उनलाई सेतीले लग्यो। यतिखेर एपीएफको टोली यो ठाउँमा खोजी कार्यमा छ। एउटा चुरोटको कारणले दर्शकवृन्द उनको ज्यान गयो। मौसम गुरुङ जो यो नदीमा बेपत्ता छन्, उनको खोजी कार्य यतिखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र यहाँको स्थानीय आफन्तहरूले उहाँको खोजी कार्य गरिरहनु भएको छ। एकजना साथीसित चुरोट किन्न भनेर यो सेती नदी तरेर पारी जाँदै थिए। उनीसँगै आएका साथी जो सँगसँगै पारी तर्दै थिए सेतीमा पौडिएर, उनी के भन्छन्?
एकैचोटि पसेको कि त्यो त पछि पसेको?
म यहाँबाट पस्यो, ऊ त्यहाँनिर तल पुगेपछि म एकछिन बसेँ क्या, नसक्ला जस्तो भयो क्या। पछि मौसम नि यहाँ यता पछाडि माथिबाट सरर खेल्दै गएको थियो क्या, तरिसक्यो होला भनेर सोचेँ मैले होइन।
कहाँबाट निक्ल्यो तिमी?
ऊ त्यो तल ढुङ्गामा।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बीचमा उपस्थित भएको छु तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 चोक्रेटारबाट। दर्शकवृन्द, यो सेती नदीमा भइरहेका घटनाक्रमहरू तपाईँहरू बीचमा हामीले निरन्तर रूपमा राखिरहेका छौँ। आज पनि हामी यो ठाउँमा यस अर्थ आइपुगेका छौँ कि एकजना 20 वर्षीय मौसम गुरुङ जो असोजको 31 गते यो सेतीले उनलाई बगाइसकेपछि हामी त्यसको रिपोर्टिङको लागि यो ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, दसैँको बेला टिकाको भोलिपल्ट जो मौसम गुरुङ थिए उनीसँगै गएका एकजना साथी र उनी दुईजना यो सेती नदी तर्न लागे। उनीहरू पौडी खेल्न जान्ने थिए र सेती नदी तरेर पारी चुरोट किन्न भनेर उनीहरू यो सेती नदीमा होमिए। एउटा चुरोटको कारणले दर्शकवृन्द उनको ज्यान गयो। मौसम गुरुङ जो यो नदीमा बेपत्ता छन्, उनको खोजी कार्य यतिखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र यहाँको स्थानीय आफन्तहरूले उहाँको खोजी कार्य गरिरहनु भएको छ। यतिखेर हामी यसै ठाउँमा आएर यसै ठाउँमा रहेर तपाईँहरू बीचमा यो कार्यक्रम लिएर आउँदै गर्दा दर्शकवृन्द, नेपालीहरूको सबैभन्दा ठुलो महान चाड, हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठुलो चाड भन्ने गरिन्छ बडा दसैँ। बडा दसैँ टिकाको भोलिपल्ट मात्रै उनी काम गर्ने क्रसरबाट, उनको घर नजिकै क्रसर थियो, उनी क्रसरमा काम गर्दथे। अन्य सबै काम गर्ने कामदारहरू दसैँका लागि घरमा गएका थिए। उनको घर यहीँ नजिकै भएको कारणले गर्दा उनी क्रसर कुर्नका लागि उनी टिका लगाएर क्रसरमा झरे। त्यसपछि उनी चुरोट किन्नका लागि भनेर त्यतिखेर सेती अलि सानो थियो र सेती तरेर पारी गएर चुरोट लिएर आउँ भनेर पारी जाँदै गर्दा उनलाई सेतीले कता लग्यो कता। दसैँकै बेलामा दर्शकवृन्द घरमा आफन्तका सन्नाटा छाएको छ। उनी जम्मा 20 वर्षका थिए, उनीलाई चुरोटले लगेको छ भन्दा पनि फरक नपर्ला। सेतीमा उनी चुरोट किन्नैका लागि होमिँदै गर्दाखेरि उनलाई सेतीले लग्यो। यतिखेर एपीएफको टोली यो ठाउँमा खोजी कार्यमा छ, नेपाल प्रहरीको टोली खोजी कार्यमा छ र आफन्तहरू खोजी कार्यमा छन्। यतिखेर हामी तपाईँलाई यही ठाउँबाट खोजी कार्यको भिडियो तपाईँहरू बीचमा प्रस्तुत गर्छौँ। दर्शकवृन्द, यतिखेर हामी तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 चोक्रेटारमा आइपुगेका छौँ। मौसम गुरुङ जो यो दसैँको टिकाको भोलिपल्ट उनी यही सेतीमा हराइसकेपछि, जम्मा 20 वर्षका उनी यो सेतीमा हराइसकेपछि यतिखेर नेपाल प्रहरीको टोली, सशस्त्रको टोली र उहाँको आफन्तहरू यतिखेर यहाँ खोज्नका लागि आउनुभएको छ। दर्शकवृन्द, हिजो परेको अविरल वर्षाको कारण सेती नदी ठुलो भएको छ, तर यो भेलमा पनि यतिखेर हामी हेर्न सक्छौँ यहाँबाट सशस्त्र प्रहरीको टोली यतिखेर यो भेलमा, यो सेतीमा जाँदैछ। तपाईँहरू बीचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ। मौसम गुरुङ थिए जो जम्मा 20 वर्षका, उनी यही सेतीमा हराए भनिसकेपछि यतिखेर यो लिएर, यतिखेर यो बोट लिएर यहाँबाट सशस्त्र प्रहरीको टोली, गोताखोर टोली यो सेतीमा जाँदैछ। योभन्दा अगाडि पनि दर्शकवृन्द हामीले सशस्त्र प्रहरीले गरेको खोजी कार्यको भिडियोहरू कार्यक्रमहरू तपाईहरू बीचमा हामीले लिएर उपस्थित भएका थियौँ भने आज पनि हामी यो दशैंको लगभग दशैं सकिसकेको छ, यो सङ्घारमा तपाईहरू बीचमा यो दुःखद स्टोरी लिएर उपस्थित भएका छौँ। उहाँको आफन्तहरू, उहाँको यहाँको स्थानीय, उहाँको गाउँलेहरू सबै यो ठाउँमा आउनुभएको छ खोज्नका लागि भने नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली पनि यो ठाउँमा खोज्नका लागि आउनुभएको छ। हेरौँ उहाँलाई भेटाउँछ या भेटाउँदैन, हामी तपाईहरू बीचमा यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। खोला नदी ठुलो छ दर्शकवृन्द, हामी हेर्न सक्छौँ ठुलो छ, खोलो ठुलो छ दर्शकवृन्द। पारी जानैका लागि गाह्रो छ, तर उहाँहरू पारी जानका लागि लागि परिरहनु भएको छ। दर्शकवृन्द, यही नजिकै रहेको क्रसरमा काम गर्ने उनी यो म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ भने यो नदी चाहिँ भीमाद नगरपालिका वार्ड नम्बर 5 र म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 को सङ्गम स्थल रहेछ। सेती नदी दर्शकवृन्द, सेती नदीले म्याग्दे गाउँपालिका र भीमाद नगरपालिकालाई छुट्याएको छ। उनले भीमादको वार्ड नम्बर 5बाट उनी चुरोट किन्नका लागि म्याग्देबाट यो सेती तरेर पारी जाँदै थिए। के भयो त त्यसपछि? उनी सँगै गएका साथी जो उनी पारी पुगेर हेर्दा आफ्नो साथीलाई देखेनन्, उनी के भन्छन् यो विषयमा अबको क्रममा तपाईहरू बीचमा उनलाई प्रस्तुत गर्छौँ हामी।
मेरो नाम सुखबहादुर।
के भएको छ सेतीमा? कहिलेको घटना? सँगै आएको मौसम र तपाईँ
हजुर।
के भएको थियो उहाँको? के भएको
पसलको सामान लिन जाँदाखेरि त्यस्तो
पसलको सामान भन्नाले के सामान लिन आएको?
चुरोट।
चुरोट लिन सेतीमा गएको।
हजुर हजुर।
सेती यति ठुलो थियो त्यतिखेर घटेको थियो, तर्न सक्थ्यो?
थिएन, घट्यो त्यहाँ। हजुर। सक्थ्यो।
कहाँबाट आएको नि?
हजुर, हामी यहीँ क्रसरबाट।
क्रसरबाट। क्रसरमा काम गर्ने दुईजनै?
हजुर हजुर
अनि पारी दुवैजना तरेको हो?
हजुर, दुवैजना।
कहाँबाट तरेको?
यहाँ माथि
यहाँ माथि भन्नाले कहाँनिर देखाइदेऊ त?
यहीँबाट तरेको।
यहीँबाट। के के गरेको थियो?
हजुर
सामान तिमीले कपडाहरू सबै खोलेर तरेको हो कि के थियो?
हजुर, कपडाहरू खोलेरै तरेको।
दुईजनाले।
हजुर।
यहाँबाट कहाँ गएपछि अनि थाहा पायो साथी छैन भनेर?
साथी छैन भनेर पारी गयो उता ढुङ्गानिर गएछ।
पारी जानेर त्यहाँसम्म पुग्दाखेरि चाहिँ सँगसँगै गएको थियो कि के थियो?
हजुर। मभन्दा थोरै अगाडि गएको थियो।
अगाडि थियो नि।
हजुर।
कतिखेरतिरको घटना हो?
12 12:30 बजीतिर गयो।
12:30 बजी।
हजुर।
यहाँ सामानहरू सबै आफ्नो कपडाहरू यहीँ खोलेर गयो कि लिए लगाएरै गएको थियो?
खोलेर गएको।
सबै खोलेर गएको।
हजुर।
के भनेको थियो त्यो जानुभन्दा अगाडि चाहिँ?
जानेभन्दा अगाडि चुरोट लिन जाने भनेर गएको।
चुरोट लिन जाने भनेर गएको।
हजुर हजुर।
चुरोट सकिएको थियो?
सबै घटिसकेको थियो, उतैसँग थियो, उतै कुना।
सानो थियो, त्यति सानो थियो।
हजुर, सानै थियो। हजुर
पारी चुरोट लिनु भनेर जाँदाखेरि
हजुर।
तिमी चाहिँ पारी तरेपछि मात्रै हेऱ्यौ कि पहिल्यै थाहा भयो साथीलाई लयो?
पारी तरिसक्यो।
तरिसकेपछि।
हजुर।
तिमीभन्दा अगाडि थियो भने त पहिल्यै थाहा पाउनु पर्ने होइन?
पहिला खेल्दै थियो, तर्दै थियो, पछि म नि गयो।
तर्दै थियो पहिला।
हजुर, खेलिरह।
पौडी खेल्न आउँथ्यो?
हजुर, आउँथ्यो।
दुईजना भएर पारी जानका लागि चुरोट किन्न जाने भएर गएको।
हजुर, चुरोट मगाएको।
मगाएको?
हजुर।
कहाँबाट मगाएको चुरोट?
यता पाटनबाट। हजुर।
नजाम भन्ने लागेन?
नजाम भनेको मैले त नजाम भनिरहेको थिएँ पहिलो दिन भने, पछि त्यतिखेर नि नजाम भनिरहेको थियो, जाम जाम भनेर गइहाल्यो।
कसै जसमा हिँडेको दुईजना?
होइन, म त नजाम भनिरहेको थिएँ, नजाम भन्दा भन्दा अब जाम जाम भन्यो जाँदाखेरि। पहिलो दिनै मगाएर रहेछ, पहिलो दिनै नल्याइदियो, नल्याउनु पर्छ भनेको मैले। अब
एकैचोटि पसेको हो कि त्यो उता पसेको, त्यो पछि पसेको?
म यहाँबाट पस्यो, ऊ त्यहाँनिर तल पुगेपछि म एकछिन बसेँ क्या, नसक्ला जस्तो भएको थियो। पछि मौसम नि यहाँ यता पछाडि माथिबाट सर्र खेल्दै गएको थियो क्या, तरिसक्यो होला भनेर सोचेँ मैले नि।
कहाँबाट निक्ल्यौ तिमी?
ऊ त्यो तल ढुङ्गामा
मा निक्ल्यौ तिमी?
सब पानी खाइसकेको थिएँ मैले नि।
तिमीले पनि पानी खाएको थियौ?
त्यस्तो गहिरो रहेछ त अनि।
खाइसकेको थिएँ, गहिरो थियो नि, सबै हानिसकेको थियो पानीले।
गहिरो भए नजानु पर्छ त्यस्तो।
अनि तिमी कताबाट आयो त पारी? अनि पारी यहीँबाट आयो फेरि तरेर कि उताबाट?
हजुर, उताबाट आएको? हजुर, घर त्यो पाटन हुन्छ नि।
कुनबाट आएको?
अनि तिमी डुब्दा त मौसमलाई देखेन कति नि?
अँ,
कति पनि देखेन?
दमौलीभन्दा अलिकति तलपट्टि दर्शकवृन्द उनको शव भेटिसकेपछि यतिखेर यहाँ हामी तपाईँहरू बिचमा यो कुराकानी तपाईँहरू बिचमा प्रस्तुत गर्छौँ। यहाँ समन्वय भइरहेको छ नेपाल प्रहरीसित दमौलीबाट। अब यसलाई सुन्नुहोस्।
निलो घडी छ अरे हो?
घडी घडी त थियो क्या,
घडी जस्तो लागेन।
निलो घडी, निलो घडी अरे।
हजुर, निलो घडी त लगाएको थियो, फुका थियो, फुका थिएन अब यहाँ।
निलो घडी भएको। लामो कपाल होइन,
हजुर, दाँत यस्तो दारा छ,
दाँत एउटा दारा जस्तो छ अरे, हेर्नु त सर।
दारा छ क्या, यस्तो माथिबाट आएको।
दाँत यसो हेर्नु त, माथिल्लोपट्टि,
हजुर, माथि।
माथिल्लोपट्टि।
ए हिजो हामी यहाँ तल त्यो बाबामा टावरै नदिँदो रहेछ हामी यहाँ गएको बेला।
देब्रेपट्टि दाँत माथि छ। देब्रेपट्टिको माथिल्लो साइडमा दारा आएर क्या।
होला।
त्यो थिचिए अरे क्या, ठोकिएर अनुहार थिचिएपछि अब त्यो दाँत भाँचिने
अन्त नि सोँडे भन्ने ठाउँ त
निलो घडी छ अरे हातमै। कति टाढा
सोँडे भनेको तपाईँको बेलबासभन्दा अलिकति
यो दमौलीबाट यो बेलबासभन्दा उता अगाडि यो हाइड्रो पावर खोलेको उता निकालेको ठाउँ हुने उता हो।
हाइड्रो पावर बेलबास
किलोमिटर कति पर्छ क्या?
दमौलीबाट उता जाने हो।
भेटियो अरे।
अब खोइ भन हिजोको पानीले हो नि खास त, यो हिजोको पानीले हो, यत्रो परेको छ नि त, त्यो हिजोको पानीले हो नि त।
यो बाटोले लग्यो कि बाटो? बेलबासबाट सिधै तल।
सुन्नु न, त्यहाँ गएको चिनेको मान्छेले हो भन्ने खबर आयो।
भयो, चारजना रहेछ नि अघि जानु भएको रहेछ।
त्यो लास हाल्ने गाडी मागेको सब्बान भनिदिनु पर्ला के।
भयो, क्लियर भयो दाइ। दाँत नि हेर्नु भयो घडीबाट, घडी र कपाल
घडी पनि लाएर छ।
दाँत यसो हेरिएन, त्यो सबै फुल्ली छ। भनेपछि क्लियर भयो नि अब।
म्याग्दे गाउँपालिकाको अध्यक्षज्यू यतिखेर यो ठाउँमा आइपुग्नु भएको छ, जुन वडा नम्बर 4 पर्छ, म्याग्दे गाउँपालिका वार्ड नम्बर 4। उहाँ पनि यहाँ खोजी कार्यका लागि यो ठाउँसम्म आइपुग्नु भएको छ। के भयो, उहाँलाई भेटियो कि भेटिएन? उहाँकै ठाउँको एकजना मानिस यो सेतीमा हराइसकेपछि उहाँ नै आफै इनिसिएसन लिएर आफै यो ठाउँमा आइरहँदाखेरि उहाँ यो विषयमा के भन्नुहुन्छ, हामी उहाँसित थोरै कुराकानी गर्छौँ। म्याडम नमस्ते।
हस्, धन्यवाद पत्रकार भाइहरूलाई। हाम्रो यो नहुने घटना घट्यो, हामीलाई दुःख लागेको छ। उपाध्यक्षज्यू र म अहिले हामी अब पोखरामा पनि हामीले सहयोग मागेको एसपी साहेब र अनि सिडिओ साहेबलाई कन्ट्याक्ट गऱ्यौँ र त्यसपछि उहाँ के अरे सशस्त्र गणका टोलीहरू आउनुभयो, जुन सामान लिएर खोजी भइरहेको थियो। हाम्रो अब लगत्तै तल दमौली मुनि सुँडाइमा पाएको पत्ता लाग्यो होइन। अब भेटियो, अहिले भर्खरै भेटियो, त्यो हो पनि हाम्रो।
ए उहाँको शव चाहिँ भेटियो?
अब हामी एकचोटि परिवार भेट्न जान्छु अनि म त्यहीँ लास भएको ठाउँमा उपाध्यक्षज्यूहरू म जानु लागेको।
ए
उपाध्यक्षजीले पनि जिल्ला समन्वयको सभापतिसँग समन्वय गर्नुभएको रहेछ।
हजुर,
अनि तुरुन्तै म लेटर पठाइदिइहाल्छु, मेल गरिहाल्छु भन्नुभयो सिडिओ साहबले। मैले जब कुरा राखेपछि र अहिले यहाँ सबैजना आउनु भएको छ शुभचिन्तक भएर होइन, गाउँलेहरू। त्यसकारण अब तपाईँहरू पनि यस्तो नयाँ कुराहरू खोजी सोधी गर्न आउनुभयो, त्यसको लागि पनि धन्यवाद दिन्छु। अर्को कुरा पोखराको सशस्त्र गणका प्रमुखलाई मैले हार्दिक धन्यवाद दिइसकेको अवस्था छ होइन। अब ठिक छ, अब यो बच्चाको पौडी खेल्ने क्रममा होइन हामीलाई एकदम दुखी तुल्याएको छ यो चाडबाडको बेलामा। र जे होस् हामीले सबैको सहयोग पायौँ। र अहिले चाहिँ बिहान एक टोली तल गएको, त्यो सुँडै भन्ने ठाउँ चाहिँ दमौलीदेखि अलिकति तल पर्छ।
ए हजुर,
अनि त्यहाँ अघि म आउने बेलामा चाहिँ बच्चा त भेटेँ तर हाम्रो हो होइन भनेर कन्फर्म गर्नका लागि पारी लास ल्याएर शनाखत गर्दा सबै कुरा हाम्रो मिल्यो र हामी पायौँ त्यहीँ गएको।
तपाईँले बुझ्नुभयो म्याडम कस्तो अवस्थामा रहेछ त्यहाँ त्यो शव चाहिँ?
उनी चाहिँ त्यही गण्डकीमै त्यो अलिकति फुल्लिएको अवस्था होइन, अब त्यो तैरिएर बसेको अवस्थामा भेटेको भयो।
ए तैरिएर बसेको अवस्थामा।
हजुर हजुर।
त्यो ठाउँमा योभन्दा अगाडि पनि यस्ता घटनाहरू हुन्थ्यो यो सेतीमा?
हुन्थ्यो। अब यहाँ माछा मार्ने चलन बढी, सेतीको माछा मार्ने यस्तो उस्तो दुर्घटना भइरहेको थियो, भए पनि लगत्तै पाइन्थ्यो। यो चाहिँ अलिकति लामो समय भयो हामीलाई, 3 दिन भयो कि।
यो बर्खा पनि पानी पनि पर्यो।
हिजोको पानीले बढी डिस्टर्ब गर्यो हामीलाई। अब मैले बार बार घरमा बसेर पनि जता गएँ नि बिहान बेलुका यहाँ त्यहाँको जनतासँग फोन गरेको छु।
ए
म अघि हिँड्ने बेलामा पनि पाएँ पाएन, यताउता पाउने बित्तिकै मलाई खबर गर भने है। अब हामी आउँ कता, एउटा तरिकासँग हिँड्नु पर्यो। अब कता जाँदाखेरि के हुन्छ होइन। अब तल अब हाम्रो मान्छेहरू चाहिँ दमौलीदेखि यो सेतीकोतिर पुरै हिँड्नु भएको, टोली टोली खटेर होइन।
ए
त्यो हाम्रो संवादमा सल्लाहमा र हामीसँग कन्ट्याक्टमा थिए। मलाई जम्मै रिपोर्ट भइराखेको थियो, म रिपोर्ट लिइराखेको थिएँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आफ्नो ज्यानलाई नै धरापमा राखेर, आफूलाई नै धरापमा राखेर कोही पनि पानी र आगोसित नखेल्नुहोला। हामी बारम्बार तपाईँहरू बिचमा यस्ता कार्यक्रम लिएर उपस्थित भइरहँदा हामी जहिले पनि सजग गराइरहेका छौँ कि पानी र आगो यी दुवै चिज तपाईँ हाम्रो बसमा हुँदैन। जतिसुकै जान्ने मान्छे, जतिसुकै जान्ने पौडी खेल्न जतिसुकै जान्ने मानिस भए पनि कुनै न कुनै टाइम आफ्नै मिस्टेकले होस् या खोला सानै छ भनेर पसेर होस्, यस्ता घटनाहरू भइरहेका छन्। यस्ता घटना नदोहोरिनका लागि तपाईँ हामी सबै सचेत हुनु जरुरी छ। आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा फेरि तपाईँहरू बिचमा हामी भेट हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरामा सन्देश बरालसहित म सरोज अधिकारी बिदा चाहन्छु। नमस्कार।